यहाँबाट हेऱ्यो भने चाहिँ लड सब दामी देखिन्छ कि, लास्ट दामी बब्बाल देखिन्छ कि, मा कसम हेर्नु न। आमा आज कमेन्टमा आएर गाली गर न, खाना खाने बेला सधैँ गाली गर्थेँ, बाउले त झन् टोक्या टोक्यो, तिमी बुढा केही भन्दैन थियो। के के बिरला अम्बानी के के को कोले बनाएको गाडीहरू मैले त बनाएको छैन रतन टाटा। अहिले म अहिले साइलेन्ट छु, अहिले त्यस्तो खाले गाडी निकालेको मैले। केटीको बोयफ्रेन्ड छ अरे होइन, अर्को ठाउँमा छ अरे, केटीको बोयफ्रेन्ड छ, स्वयं छ, तर ऊ केटासँग बस्छ। भ्यालेन्टाइन आउनु लाग्छ झन् रन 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 भएर भित्रैबाट रौसिएर है, जहाँ देखेँ त्यही राम्रो के, त्यहाँ राम्रो केटी। मेरो हजुरबासँग 10 कट्ठा जमिन थियो, लास्टमा के गर्नुभयो, चारवटा छोरा अनि तिनटै छोरीहरूलाई बाँडिदिनु भयो होइन। मेरो अलिकति बडीको पाइथागोरस साध्यै मिलेको छैन कि, मैले अस्ति ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लाएर मेरो हिसाब गरेँ। मेरो हिसाब गर्दा के भयो भने मैले यो झोलाको फिता हुन्छ नि, मैले बराबर बनाउँछु, इक्वल टु बनाउँदाखेरि इक्वल टु एक्स एक्स भ्यालु मानौँ न अहिले। अब एक्सको भ्यालु वाइ भयो होइन, वाइ भयो, अब यो एक्स भयो, एक्स र वाइ चाहिँ के भयो भने समानुपातिक थिए। समानुपातिक भएको हुनाले अब यो वाइलाई चाहिँ यो एक्स भयो, यसको भ्यालु यो हो। अनि बराबर हुँदाखेरि चाहिँ मैले भिडियो बनाउँदा चाहिँ यो हात यसरी बनाउँदाखेरि यो माथि आउनुभयो, पाइथागोरस साध्य अनुसार A square plus B square formula चाहिँ टु एबी हुने भयो। टु ए भनेपछि यता प्लस टू भयो कि, बुझ्नु भएन? यता चाहिँ जिरोमै रह्यो, यता चाहिँ टू भयो कि, plus two, two A, two AB plus A square plus B square भयो नि त होइन। त्यही भएर हुनाले मैले चाहिँ पाइथागोरस साथीको फर्मुला लगाएर फेरि ए प्लस बी होल स्क्वायरको फर्मुला लगाएर यतापट्टिकोलाई अलि ठुलो, यतापट्टिकोलाई अलि सानो गर्दाखेरि यो माथि गर्दाखेरि एन्सर के आयो, एक्स वाई, टु एक्स वाई, बुझ्नु भएन? सानैबाट बच्चैबाट ट्यालेन्ट हो म्याथमा। मैले म्याथमा मेरो चारवटा टर्मिनलको जोडेर तिनवटा चारवटा टर्मिनलको जोडेर चार आउँथ्यो कि। अरू पनि क्या सुनसान लाग्छ ल हेर्नु न, दूर दूरसम्म कोही छैन होइन, एक्लै हिँड्नु परेको छ है, साथी पनि छैन, कोही पनि छैन, न फ्यामिली छ न कोही छ। ल हेर्नु, देख्नु नि परदेशीको जीवन देखाएँ नि मैले छर्लङ्ग, खसालेँ नि मैले हजुरहरूलाई छानाबाट। ल हेर्नुहोस् यो तरकारी बारी, आहा आज पानी पर्ला पर्ला जस्तो छ हेर आम्मा। ल हेर्नुहोस् तरकारी बारी। ठिक छ, आफ्नो आफ्नो स्वतन्त्रता हो, नाङ्गै हिँड्छु, मेरो चाक मेरो सिन्दुर, म चाहिँ निधारमा लगाऊँ कि चाकमा लगाऊँ सिन्दुर भन्न पनि पाइयो, त्यस्तो होइन। तर बरु विदेशबाट आएको सामानले गर्दाखेरि नेपालको सामान नबिक्ने हो दाजुभाइहरू, बुझ्नु भएन? विदेशबाट आएको सामानहरू बन्द गराए पो हाम्रो तरकारी बिक्छ त नि। जापानमा आएर चाहिँ मलाई एउटा कुरा साह्रै दुःख लाग्यो कि म उता नेपालमा हुँदाखेरि बहुत पैसा भेटाउँथेँ कि बाटोमा बहुत भेटाउँथेँ पैसा, ए जहाँ गयो नि छापछापी पैसा भेटाउँथेँ होइन। जापान आएपछि मैले एकचोटि पैसा भेटाएँ छैन, चुरोटको प्याकेट भेटाएको थिएँ, अब आफूले उस गरिनँ, बाटोमै छोडेर आएँ। कस्तो दुःख लाग्यो त्यो चुरोटको प्याकेट छोड्दाखेरि। नेपालमा भएको भए मैले काकालाई लैदिन्थेँ, सान्दालाई लैदिन्थेँ, साथीभाइहरूलाई लैदिन्थेँ। मैले तिनीहरूलाई त्यो चुरोट देख्दा जसरी सम्झेँ, आफ्नै चुरोट जस्तो लाग्यो। तर के गर्ने, उठाउनु मिल्दैन। ट्वाङ्ग सिसिटिभीले फोकस गरेर जुम गयो, हेरेछ यही नाकेमा साला हौसु।
यो यार लानु पऱ्यो तपाईँलाई। यो यार के हो त पैसा पाउँछ यसरी। हेर्नुहोस् है, यो यार पैसा हो यो, हेर्नुहोस् है, जापानको रुखमा पैसा पाउँछ, हेर्नुहोस् के हो भनेदेखि पैसा पाउँछ, हेर्नुहोस् खै छ्याक्क छ रुख। ए बाबा यार तपाईँले हराउँछ यहाँ।
नेताहरू, नेपालको नेताहरू होइन, विदेश भ्रमण गर्न आउँछन् होइन, के को गु खान, विदेशको गु खान आउँछन्, विदेशको लात्ती खान आउँछन्, किन घुम्न आउँछन्? त्यो घुम्ने 4-5 लाख खर्च गरेर घुम्न आउँछन्, 10 लाख 20 लाख खर्च गरेर घुम्न आउँछन्। त्यो पैसाले त यार धेरै संरचनाहरू बन्छ त 10-20 लाखले यार। विदेश घुम्न आउने पैसाले त चोक चोकमा डस्टबिन राखिदेऊ न बरु, त्यसले जित्छ नि। 100 जनामा 3 जनाले डस्टबिनमा फोहोर हाल्यो भने एकदम राम्रो कुरा हो। अब विकास गरौँ भनेर भन्यो भने नेपालको नेताले के भन्छन् थाहा छ?
ए बाबा यार विकास गरेर रुख खान आउँछ। ए बाबा यार प्राकृतिक सम्पदा विकास भनेर त यार हेर्नुहोस् है। ए बाबा यार तिम्रो फोटो त कहाँबाट ल्याउनु? ए बाबा यार विकास गर्यो हो, यसो फरिविधि हुँदैन, एमसिसी पास गर्नुपर्छ।
काममा चाहिँ कस्तो हुन्छ भने जापानको काममा तपाईँको इम्पोर्टेन्ट, एकदम टाइम इम्पोर्टेन्ट दुनियाँमा सबै ठाउँमा छ, हामीले भ्यालु दिने मान्नु नपरेर हो। त्यहाँ यहाँ फेरि 10 मिनटदेखि 15 मिनट ढिलो भयो भने एक दिनको पैसा काटिदिन्छ उस्तै पऱ्यो भने। अब यहाँबाट चाहिँ म तपाईँहरूलाई मेन दृश्य देखाउँछु होइन। यहाँबाट हेऱ्यो भने चाहिँ लड सब दामी देखिन्छ कि, लास्ट दामी बब्बाल देखिन्छ कि, मा कसम हेर्नु न, असम देखिन्छ कि। अझ रियलमा अझ यो पुलहरू नहुने हो भने त यो बिल्डिङहरू कस्तो देखिन्थ्यो होला सोच्नु त। लास्टै नै अति नै दामी देखिन्छ कि यहाँबाट होइन। जस म चाहिँ बिहानमा 15-20 मिनट छिटो आउँछु बिदाको दिन होइन, अनि आउँछु मस्त हेर्छु, अनि भागदौड हेर्छु, अनि जिन्दगी के नै रहेछ र दुःख त रहेछ नि। हेर्नु डिजिटल, यस्तो डिजिटलाइज हुन्छ कि सिस्टम हेर्नु नि, त्यहाँ देखाउने तरिका हेर्नु न। झ्याउ लाग्यो भने त हेर्नु, हामी त बाटोमा टिभी हेरेर बस्यो नि भयो। हेर्नु है, हाम्रो मम्मी आउँथिन् भने कान्छा त्यो निभाउने भन्, बिजुलीको बिल उठ्छ भन्नुहुन्थ्यो होला। हेर्नु हाम्रोतिर त्यस्तो छैन, यतातिर के बिजुली, हामीलाई के मतलब। हावा यस्तो चलेको छ होइन, सरर त्यो।
त्यो चिसो हुने खाले हावा के, जाडो हुने खाले हावा होइन कि, त्यो चिसो हुने खाले हावा चाहिँ लास्ट दामी चल्छ कि यहाँबाट। पुलिसै देख्न पाइन्न यार, ट्राफिकै देख्न पाइन्न यार। अटोमेटिक गाडी लिएर हिँड्छन् यार यतातिर मान्छेहरू, अटोमेटिक गाडी कि आफै चल्छ नि। के के बिरला अम्बानी के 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 को कोले बनाएको गाडीहरू, मैले त बनाएको छैन रतन टाटा। अहिले म अहिले साइलेन्ट छु, अहिले त्यस्तो खाले गाडी निकालेको छैन मैले। त्यस्तो निकाल यस्तो दामी दामी गाडी लिएर हिँड्छ मान्छेहरू, आनन्द सुत निदाइदिने के गाडीभित्र। माहौल के छ के हुनु, शुक्रबार शनिबार आइतबार 3 दिन होटेल प्याक हुन्छ। दसैँ हो जापानिजको लागि है, जापानको लागि दसैँ हो त्यो दिन। ठमेल जस्तो pack, whole night pack, hotel pack. त्यो भएर मलाई काममा राखेन क्या, किनकि म सुरुमा त गर्न सक्दिनँ, 10 मिनटमा रुम तयार गरिदिनु पर्छ, त्यति प्याक हुन्छ होटेलहरू होइन। अनि जापानमा कति बज्यो अहिले? जति बजे पनि तँलाई के भयो, त आउनेवाला छैनस्। अनि अर्को कुरा सुन, साथीहरू छ कि दुई चारजना अब हस्टेललाई बस्छ, अनि जापानमा कति बज्यो, जापानको भात मिठो छ, जापानमा त मुसुरोको दाल पाउनु होला। होइन, यहाँको त जमिनै छैन, यहाँ त हामी फलाममाथि हिँडेर हो, फलाममाथि बसिरह हो है। यहाँ त भात पनि कस्तो हुन्छ होला है, त्यहाँको भात कस्तो हुन्छ? हाम्रोतिर त स्पुन, हाम्रोतिर चपस्टिक भन्छ है, हामी हलोले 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 खाने हलोले। के भन्ने यार मान्छेहरूलाई यार, जापानमा कति बज्यो अरे, गुगल छ त यार, गुगल छैन, मोबाइल छैन, 14 प्रो मिरर सेल्फीमा प्रोफाइल राखिन्छ। के बुद्धि हो यार मान्छेहरूको, काम पाइन्न होला है जापानमा, काम नपाएर त। हजुर यो तुर्कमेनिस्तान हो, मुख ठुलो कुरो होला, तर मलाई चाहिँ के लाग्छ भने अब जस्तै हाम्रो नेपालमा हुन्छ नि, अब मैले यहाँको कल्चरको बारेमा तपाईँहरूलाई म कुरा सेयर गर्छु कि अब हामी त सेयर गर्नु पऱ्यो नि त, मैले जानेको कुराहरू त। जस्तो अब हाम्रोतिर कस्तो हुन्छ भने बाबुआमाले कमाएको सम्पत्ति जुन हुन्छ नि होइन, बाबुआमाले कमाएको जुन सम्पत्ति हुन्छ त्यो सम्पत्तिले हामी धेरै जसो हामी धेरै समयसम्म बाँचिरहेको पनि हुन्छौँ होइन। सो मलाई हेर्नुहोस्, मै बाँचिरहेको छु, बुवा आमा मेरो दाइ बाँचिरहेको छु, मेरो बुवा आमा। अब मैले भन्न खोजेको कस्तो भने अब जस्तै मेरो हजुरबासँग 10 कट्ठा जमिन थियो होइन, मेरो हजुरबासँग 10 कट्ठा जमिन थियो, अनि बुढाले जिन्दगीभर दुःख गरे होइन, अझै पनि जनै घोटेर बस्छन्, जनै बनाउँछन् बुढाले होइन। अब बुवा बनाउनुहुन्छ मेरो बुवाले, हजुरबाले जनै बनाएर बस्नुहुन्छ, तर अझै पनि दुःख गर्नुहुन्छ होइन। त्यो दुःख गर्नु स्वाभाविक पनि हो। तर मेरो हजुरबासँग 10 कट्ठा जमिन थियो, लास्टमा के गर्नुभयो, 4वटा छोरा अनि 3वटै छोरीहरूलाई बाँडिदिनु भयो होइन, सबैलाई बराबर समानुपातिक रूपले बाँडिदिनु भयो। तर मैले भन्न खोजेको के भने किन बाँड्ने मेरो हजुरबाले, त्यो त आफूले दुःख गरेर कमाएको सम्पत्ति हो, आफूले जोडेको सम्पत्ति हो, छोरछोरीलाई किन दिने, त्यो त आफै उभिनु पऱ्यो नि त, पढाइदिइसकेपछि हुर्काइदिइसकेपछि। मैले भन्न खोजेको कि बाबुआमाको सम्पत्तिमा अब हामी किन गर्ने, हामी आफै एउटा गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ कि हामी नेपाली अब कतिलाई नराम्रो लाग्ला, म माफी चाहन्छु होइन। त पनि मैले बुवाको सम्पत्ति भएको त खाएर हिँड्दिस् नि, जहाँ डाँड गर्छ मलाई, मैले डाँड किन गर्ने, मैले अरूको डाँड किन गर्ने, किनकि मैले अरूलाई पाल्दिन पनि परेको छैन, खुवाइदिन पनि परेको छैन होइन। जस्ट मलाई चाहिँ यो कुरा अलिकति सेयर गर्न मन लागिरहेको थियो। मैले जापानमा आएर यस्तो सामान देखेँ होइन, अनि मैले योभन्दा अगाडि भनेको त्यो मैले भन्थेँ नि आन्टी छोरीलाई त्यो एउटा क्यारेक्टर मात्रै हो, त्यो पुरा भिडियो युट्युबमा नहेरिकन टिकटकमा हेरेको भरमा गाली गर्न पाइँदैन। अनि अर्को कुरा, मैले जापानमा यस्तो सामान देखिरहेको छु होइन, केटीहरू केटाहरू यस्तो सामान देखिरहेको छु, केटीको बोयफ्रेन्ड छ अरे होइन, अर्को ठाउँमा छ अरे, केटीको बोयफ्रेन्ड छ, स्वयं छ, तर ऊ केटासँग बस्छ, सजिलो भयो, दुईजना सेयरिङ केयरिङ गरेर बस्नु सजिलो भयो। अनि पछि बोयफ्रेन्ड भएपछि चाहिँ बोयफ्रेन्डसँग बस्ने अरे। आफ्नो स्वतन्त्रता, मैले भर्खर भने आफ्नो आफ्नो खुसी हो। अब यही कुरालाई कतिले गलत नजरमा लिन सक्छन्, सही नजरमा पनि लिन सक्छन्। म यहाँ अस्ति राति म यो बाटो गइरहेको थिएँ, अनि त्यसपछि अँध्यारो थियो नि त, म प्रायः रातिमा कामबाट फर्किन्छु, त्यसपछि त स्वाँ आवाज आयो है, स्वाँ आवाज आयो, पछाडि फर्केर हेरेको त यस्तो रहेछ यो च्यान जस्तो के, सायद यो च्यान पनि हुनसक्छ, मलाई थाहा भएन के हो यो है। डराएर यो बाटो काट्नलाई म थुर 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 काम हेर्छु, अब कसरी काट्ने बाटो भएको छ है। आमा एकछिन त मलाई रातो र पिरो बनायो नि यो बाटोले, फेरि हेर्नु ठ्याक्कै च्यान जस्तो छ कि यो च्यानै जस्तो छ हेर्दाखेरि, डर लाएर यार, खासै डराउनु त डराउँदिनँ म। ए अब ड्याङ्ग तोरिनीको बनाएर खाने, मासु बनाएर खाने हो घर गएर आनन्दसँग, भोकले बोल्न पनि सके होइन आजकल त के त्यो कुराले गर्दा नि मलाई अलिकति म डिसपोइन्ट मुड अफ भएको दुई चार त्यस्ता कुराहरू forget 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 fucking forget forget भनाइ फर्गेट भनाइ फर्गेट भनाइ। म इङ्ग्लिसमा भ्लग बनाऊँ, म इङ्ग्लिसमा भ्लग बनाऊँ, okay I will try English है त। Hey my brother, hey my घोप्टेलाई के भन्छ पहिला, घोप्टेलाई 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 के भन्छ, घोप्टेलाई घोप्टेलाई down down. Hey, down brother and sister, I'm back with your favorite is back. What happened? What happened भनेको के छ? What happened? What happened all my family, YouTube family? What's up guys? New day, new vlog. यहाँसम्म त आउँदो रहेछ, यसपछि ट्राई गरौँ त। Today I'm gonna just red line.
Today I'm gonna to Thamel. Okay, I will try in English. I will try English. I will every word in translate to English. Okay, next vlog I will 100% to my English. Hey guys, you can see guys, this is a cow. This is a fulgobi. This is a fulgobi, guys. This is a fulgobi. Fulgobi is a very tasty and very world famous vegetarian sabji. Vegetarian sabji. You can see, guys. You can see. This is a ramen. This is a ramen. This is not. She is Niku. She is Niku. Niku means chicken. Chicken means yummy. Wow, what do you like to my English blog? What do you like to my English blog? Then I will do perfect English, perfect English, perfect English. Ruff, ruff. Hey, hey guys, you can see, hey guys, you can see. She is macho, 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 macho. She is right macho, right macho. गाडीले हान्यो भने पैसा पाइन्छ भन्दै अरे। मलाई सुरुचोटि जापान आउँदा त म त दङ खाएको एयरपोर्टमा। ओहो है, मान्छेहरू बोलेको सुन्दा त ओहो शेरबहादुर देउवाको मामा घर त यहाँ पो रहेछ, पहाड घर त यो पो रहेछ भनेर म त दङ खाएँ सुरुमा। म त शेरबहादुर देउवा नि भेटिन्छ कि भनेर एयरपोर्टमा खोजेँ, पछि त होइन रहेछ, आधी आधी बिउ पराए जस्तो के। घर आएपछि नुहाइ धुवाइ गरेर पकाएरै धेरै पछि नुहाइयो, 21 दिन भएको थिएन नुहाएको, धेरै पछि नुहाइयो। तर्लङ्ग कुखुराको मासु झोल हालेर है। अब आफ्नो लभ परेन, पकाएर खुवाउने नि कोही छैन। त्यो छोड्नुहोस्, अहिलेको जुन यो नेपाली निपीहरू छ नि, नेपालको नेपाली निपीहरू भर्खर भर्खर लभ परेको होला। म के भन्न चाहन्छु भने तिमीहरूको साथीसँग मिलाइदियो न। ए यो खान्छु भनेर सम्झीले आज यो लिएर आएको अरे प्याकेट। के हो यो?
हजुर त डेन्जर लक्की हो नि मान्छे।
किन नि
हजुरको नाक भगवान्ले फुर्सदा बनाएको।
त्यस्तो ठुलो छ मेरो नाक?
ठुलो होइन क्या, भगवान्ले फुर्सदमा मिलाएर बनाएका त्यो नाक।
ए अरू कुरा पनि मिलाएर बनाएको हेर्ने हो कि अस्तिको नपुग्यो हो कि तिमीलाई?
फुर्सद एकदम ए हाम्रो नाक चुट्टको छ नि, हजुरको नाक यस्तो अरे चुच्चो यस्तो भएको फुर्सदमा त भएको त्यो।
त्यस्तो छ र मेरो
त्यस्तो नाक बनाउन भगवान्लाई कम त कति समय लाग्यो होला, 9 महिना लाग्यो त्यो।
लाग्यो होला, 9 महिना लाग्यो, 9 महिना लाग्यो यस्तो नाक बनाउनु भगवान्लाई। अरे यो नाक बनाउनु 9 महिना त्यो गरेँ, यस्तो म पनि मालिस गर्छु नि त, यसलाई खेलाइरहन्छु, जति खेलायो त्यति ठुलो हुने कि सम्झी। थाहा कि थाहा छैन? दिनको 5 मिनट त मैले यसो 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 गर्छु, यसो यसो गर्छु, यसो यसो गरेर यस्तो
एक दिन बुधबार हालिदिन्छ होला दाइले।
सफा नि मेरो नाक।
डेन्जर के
ए यहाँ के हो रहेछ यार,
डेन्जर केस। तर आज मलाई हरि खुसी लाग्यो बिहान बिहान उठेर हेर्दा। के थाहा
के खुसी लाग्यो?
सिल्भर हो कि के पाउनु भयो।
अँ सिल्भर प्ले बटन के रे
नाके नाकेको नाकै भयो।
नाक
त सब नाकमा बिराउँछ।
त्यस्तो दामी छ नि मेरो नाक। ए नाक ए भोलि बिहान खानालाई टक्क पाउरोटी साउरोटी पान भन्छ के भन्छ यसलाई। ओहो पादा कस्तो मिठो ग्यास गयो यार, पादा आयो कि कस्तो मिठो गयो यार।
पान ल हिँड्नु क्या हजुरको गर्लफ्रेन्ड भेट्न।
टाइममा टाइममा नखाएको। यताबाट कहाँ जानु लाग्यो र तिमी फेरि? ए मेरो गर्लफ्रेन्ड, अँ यार गर्लफ्रेन्डलाई नभेटेको पनि धेरै भइसक्यो। मैले तपाईँहरूलाई मेरो गर्लफ्रेन्ड देखाएन है।
हाम्रो सम्धि पागल भए गर्लफ्रेन्ड नपाएर देख्न सक्नुहुन्छ। ऊ है इन्स्टामा हाम्रो म्यासेज सासेज छोडौँ सम्धिलाई देख्न सक्नुहुन्छ। एक्लै एक्लै बोले एक्लै एक्लै उसरी देख्न सक्नुहुन्छ। कोही छ भने इन्स्टामा एसएमएस गरौँ। हाम्रो सम्धिलाई हो गर्लफ्रेन्ड, नयाँ गर्लफ्रेन्ड नै सम्धिको।
भोलि बिहान जसरी नै काममा जाने छ, बिहान 6 बजी उठेर काममा जान हो। अब अहिले भर्खर भात खायो, फेरि भात खानु मन लाग्छ। मासु देखेपछि भात नखाने कुरो नै। यति मासु पाइन्छ 250-300मा, ल्यायो टक्क कस्तो राम्रो देखेको यो मासु त। आहा। हामीले तर काउली बन्दालाई साँच्ची नै हेला गरिरहेछौँ यार। सराप छ, अन्नले सराप छ। त्यति मैले जति हेला त बन्दा र काउलीलाई, टमाटर आलुलाई जति मैले जति हेला त चितवनमा अहिले त्यति नै गरेको छैनन् कि। अझ मैले जति हेला गरेको लेभलमा पुग्न त अझै टाइम लाग्छ चितवनवासीलाई। ल हेर्नु यहाँ, यसको हेर्नु त, यसको यो बिचरा, यसको हालत हेर्नु त यो बन्दाको काउलीको। ओइ म टर्च आइदिएँ यार। खै ग्यास सानो भएछ, ग्यास भन्दा इलेक्ट्रिक पटपट तेल कम हालेको कि ग्यास्ट्रिक हुन्छ भनेर अघि बडुर्र पात गयो नि त। अघि पादेपछि त अलिक डर लाग्यो चिल्लो खान।
अब एउटा पोडकास्ट भिडियो छ, हामी 2 लाख परिवार पुग्ने बित्तिकै मजाले बसेर हेर्नुपर्छ है। चितवनमा गाडीले, टोकियोमा टडकले, किचनमा कुकरले डिस्टर्ब त गरेको गरेछ। चिया पसलको आन्टीलाई सोधेँ, "आन्टी, चिया छ?" आन्टीले मुस्कुराउँदै भन्नुभयो, "कालो कि दुधको?" मैले भने, "कालो दुधको।" सानो खालको त के छ घोटे दाजुहरू, भोलि एउटा नयाँ भिडियो आउँदैछ, त्यसमा चाहिँ तपाईँहरूले सपोर्ट गर्नुपर्छ। आन्टी, सब्सक्राइब गरिदिनु है च्यानल। बुझ्यो, बुझ्ने मान्छेले बुझ्यो है। Thank you so much सबजना घोटे दाजुभाइहरू, दिदीबहिनीहरू, सबजनाले मेरो भिडियो यसरी माया गरेर हेरिदिनु भएको छ है। कतिजनाले प्लेनमा बसेर हेरिरहनु भयो होला, कतिजनाले ल्यापटप अगाडि राखेर ल्यापटपमा हेर्दा त म कस्तो देखिन्छु? राँड देखिन्छ होला नि है। आइफोनमा जस्तै देखिनुपर्छ है, फेरि नराम्रो देखिन्छ भने चाहिँ अलिकति क्वालिटी बढाएर हेर्नु। मोबाइल यसो गऱ्यो भने don't forget to like, comment, share, subscribe, share गर्नु साथीभाइहरूलाई। होइन, मैले तेरैबाट हेरिरहेको छु त, मैले मेरोबाट किन सब्सक्राइब गर्ने भन्ने नसोच्नुहोस्। होइन, त्यसकै भाइ त हो नि, पहिला रत्नी यहीँको त हो नि, गाउँको त हो नि भनेर नबस्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्। ए, नेपालमा भएको सब्सक्राइब गर्नु जाए भने त्यस्तो नभन्नुहोस् है। त्यस्तो त्यस्तो चाहिएको भयो भने छ मसँग। यो भिडियोमा 20,000 लाइक मात्र आयो भने म एउटा केटीलाई प्रपोज गरिदिनुवाला छु होइन। सिरियसली, अब म साइको नै भइसकेँ, म एउटा केटीलाई प्रपोज गरिदिनुवाला छु, 100% म गर्नेवाला छु। यो भिडियोमा 20,000 लाइक आयो भने भोलिकै भ्लगमा, नेक्स्ट डे, आज भोलिकै भ्लगमा। म जोसिसक्यो, पागल भइसक्यो, म यो दुःख पाइसक्यो। कमन, ल एउटा केटीलाई प्रपोज गरिदिएँ मैले है त। ल यसो बुझ्नुहोस्, don't forget to like, comment, subscribe है। सबैजनालाई thank you so much, video लास्टसम्म हेरिदिनु भयो, लास्टै नै खुसी लाग्यो है। यत्रो परिवार बनाइयो, म एकदम नर्भस भएको थिएँ 2-3 दिन, म फ्रेस भइसकेँ, I'm recover है, रिकभर टु मी। अनि है त, भर्जिन लिपबाट एउटा लिप किस हानिदिएँ मैले तपाईँहरूलाई, thank you मुर्दार। ल सबजनालाई thank you so much, सबजनाले इन्स्टाग्राम फलो गरिदिनु होला, thank you so much. भोलि पनि एउटा नयाँ भिडियो आउँदैछ, राम्रै आउँदैछ होइन, कि नयाँ आउँदैछ। भ्यालेन्टाइनको त कस्तो छ, तर कि भ्यालेन्टाइनको कुरा किन आउँछ यार, अब रातभरि सुत्न सकिन्न यार। ल दाजुहरू ननारायण होला ज्यान चिलाएको, thank you, thank you so much all of you दिदीबहिनीहरू। दिदीबहिनीहरू भन्छ त कहाँबाट लभ पर्छ मुर्दार। सरी, शब्द फिर्ता लिएँ, सरी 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 बेबीहरू।